सम्पूर्ण दर्शक महानुभावहरू, यहाँलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। आज हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 13 का सुखबहादुर लिम्बूज्यूसँग छौँ र उहाँसँग हामी विशेषतः आज धरानका पूर्व मेयर एवं संघ संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङज्यूले धरान 4 का निवर्तमान वार्ड अध्यक्ष धनबहादुर राईलाई चाहिँ आसन्न निर्वाचनको लागि मेयर पदमा चुन्नु भएकोमा उहाँलाई के कस्तो लागिरहेको छ, वास्तवमा धनबहादुर राई चुनिनु ठिक हो या बेठिक हो भन्ने विषयमा हामी यहाँ छलफल गर्दैछौँ र उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हजुर, स्वागत छ हजुरलाई।
सेवारो।
विशेष गरेर सङ्घ संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साङपाङज्यूले धनबहादुरलाई आसन्न निर्वाचनको लागि चाहिँ उम्मेदवारी घोषणा गर्नुभएको छ, यहाँलाई कस्तो लागिरहेको छ?
अब यो विषयमा अहिले त अग्रिम तयारी गर्नुभएको रहेछ। अब यसमा धनबहादुरलाई टिकट दिनु स्वाभाविक हो। धनबहादुर पनि जस्तै विश्वास लागेर दियो होला। मेहनती नै छ, उहाँ पनि मेहनती छ। उहाँ पहिले अब उहाँ एमालेमा वार्ड अध्यक्ष थियो, उहाँ एमाले त्यागेर यता प्रवेश गरेको अवस्था, अनि धेरै मेहनत पनि गरेको छ उहाँ धनबहादुरले। मेयर पाइहाल्यो भने उसले सम्हाल्न सक्छ, जतै साङपाङ जतिकै नै उसले मेहनत गर्नु सक्छ छ, पायो भने चलाउँछ सक्छ।
अनि उहाँले विशेषतः सङ्घ संस्कृति पार्टीमा आइसकेपछि यो पछिल्लो समयमा के कस्तो कामहरू गरिरहनु भएको तपाईँले हेरिरहनु भएको छ?
काम त गर्ने मान्छे हो, पहिले एमालेमा हुँदा पनि वार्डमा काम गरिराखेकै मान्छे हो उहाँ। किनभने उहाँ एमालेको माथिल्लो तहमा ठिक नहुन खालले उसले छोडेर आउनुभयो। काम पायो भने गर्ने खालको हो धनबहादुर, मैले त्यो बुझ्छु, त्यो रूपले बुझ्छु। उहाँ वार्ड अध्यक्ष उहाँ पनि राम्रै थियो। उहाँ हुँदाखेरि पनि यहाँ पनि पहिल्यैदेखि समावेशी गरिरहेको थियो। उहाँ प्रवेश नभए पनि हामीसँगै के अरे श्रमदानमा लागि परेको मान्छे हो।
तपाईँहरूसँग श्रमदानमा कतिपल्ट जति भेट भयो?
पल्टाभन्दा पनि धेरै हो। ऊ यता प्रवेश नभए नि पहिल्यैदेखि नै हामीसँग लागिबस्थ्यो। यति हो कि अलिकति उसको पार्टीसँग चाहिँ अलिकति फोटोमा यो लाइभमा खिच्नु चाहिँ मान्दैन थियो। काम चाहिँ हामीसँगै गर्थ्यो, गरिआएका हो।
भनेपछि पार्टीबाट लुकी लुकी
हजुर, आएको हो, आएको हो, आएको।
हर्क साङपाङको अभियानमा सँगाउँदै आइरहनु भएको हो।
किनभने उहाँ पाइप बोक्ने, कोकातिर पाइप बोक्नुदेखि नै उसले मैले देखेको, मैले पाइप बोक्नुदेखि लिएर त्यहाँदेखि नै सुरु गरेर ऊ नछोडी लागिबसेको कुरो हो। बिचमा गडबड गऱ्यो, उसको पार्टीले एक्सन गर्यो होला, घरिघरि आउँदैन थियो त पछि आएर प्रवेश भई छडे। साङपाङज्यूले राम्रै बुझ विचारेर उहाँ टिकट दिनु खोजेको छ होइन, चोइस गरेको छ, राम्रै कुरो हो। काम गर्ने हुनु पर्यो, ऊ जस्तै हुनु पर्यो, इमान्दार हुनु पर्यो। उनीहरूले त अहिले साङपाङको सिकोले गर्दाखेरि उसको वार्ड पनि त राम्रो बनाइदियो नि त साङपाङले। अहिले त्यो मात्रै नभएर अहिले हाल यो सेउती पुल, त्यो ताराको पाला, त्यो मन्जु भण्डारी अनि तिलो घरको पालामा बिगारेर फ्याँकिराखेको सेउतीको पुल पनि अहिले निर्माण गरिसके।
भनेपछि त्यो पुलमा तपाईँ जानुभयो?
म गएँ, अस्तिको दिन मात्रै गएर म हेरेर आएको।
ए, कस्तो बनेको रहेछ त?
बनाइसकेको अवस्था हो, अब फिनिसिङ त्यो रङ पेन्ट सेन्ट लाउनु मात्रै बाँकी रहेछ। रोकुनहरू त्यो रिङ राम्रै एउटा ट्याक्सी गाडी टेम्पू चल्ने बनाएछ। तर पहिले त त्यत्तिकै अब के भएर हो उहाँहरूले यसो फलामहरू टाङलाङ टुङलुङ लगाएर छोडिराखेका थिए।
हजुर।
त्यो त्यहाँ नानीहरू पनि खोलाले पनि बग्यो भन्ने पनि अलिअलि कुराहरू सुन्छु, सुने है। अहिले न्याय जरुर थियो, अहिले सकिएको अवस्था हो। सायद छिटै यिनीहरूले उद्घाटन गर्छ होला। साङपा के अरे हाम्रो 4 नम्बरको धनबहादुर नलागेको भए त्यो पुल बन्दैन थिए। धनबहादुर प्रवेश आयो, यता आएको बापत हाम्रो मेयर अहिले माननीय हर्क साङपाङज्यूले दुनुको मिलेर यो खडा भयो। अनि दुनो भर्सेस जनता दानाबारी के भन्छ,
हजुर हजुर।
बसन्तटार उता फेरि सेर्गे त्यो तेलेमपुर के ढाँडे उताको जनताहरूको लागि सबै उनीहरू लागि परे। अहिले हाम्रो साङपाङको श्रम पार्टी सबै भएर संयुक्तले गर्दा बन्यो,
हजुर।
बनिसकेको अवस्था छ। त्यसले गर्दाखेरि यहाँ काम गरिरहेछ हाम्रो धनबहादुरज्यूले। त्यो उसको काम धेरै हेरेर पनि उसको विश्वास लागेर पनि दिनु चाहेको हो।
भनेपछि तपाईँ यताउति हिँड्नुहुन्छ बजारतिर, धनबहादुरको चाहिँ आगामी निर्वाचनको लागि मेयर पदको लागि कतिको उपयुक्त के छ भन्ने केही कुराहरू सुन्नुहुन्छ?
होइन, म सुन्छु सबैले धनबहादुर नै हेरिरहेछ, आशावादी छ उहाँहरू। अरूले अब मेहनत अरू पार्टी अरू अरू आयो भने जो अहिले साङपाङकै कदर जस्तो साङपाङले गरे जस्तो श्रम के अरे गर्नु सक्दैन कि अरूले। मुखले बज्न मात्रै के अरे म गर्छु भनेर हुँदैन, पक्का जिउ ज्यान पेलेर। अब जो हाम्रो त अभियानै अब श्रमले गर्ने भन्ने हो नि त, त्यसमा त धनबहादुर पहिल्यैदेखि लागिरहेछ, उहाँले सक्छ। अरूले चाहिँ नताकै हुन्छ, किनभने गर्दैन। त्यो कुर्सीमा बसेर घुमाएर खान्छु भन्नेले चाहिँ चल्दैन अब चाहिँ।
तपाईँले यसो भनिरहनु हुँदाखेरि केही मिडियाहरूमा आएका छन्, अहिले हजुरले पनि हेरिरहनु भएको छ। धनबहादुर 4 नम्बरको वार्ड अध्यक्ष विभिन्न पार्टी परित्याग गर्दै आइरहेको र पछिल्लो समय सङ्घ संस्कृति पार्टीमा प्रवेश गरिसके पछाडि सङ्घ संस्कृति पार्टीमा चाहिँ पुरा बलेको आगो ताप्नको लागि आएको भन्ने कुरा पनि गरिरहेछन्। के छ तपाईँको यसमा?
अब त्यो उहाँले उसले भन्ने कुरो हो। अब यो एक प्रकार साङपाङको अभियान बोलेको आगो नै हो, किनभने साङपाङ हामीले ल्याएको हो, साङपाङ ल्याउने हामी नै हो। अनि साङपाङले कस्तो गर्छ के गर्छ हामीले सबै थाहा छ। तर साङपाङको सिकोमा साङपाङले न थाक्छ न भोक लाग्छ भन्छ। हामीले सँगै अनि हामीसँग काम गरेको है, त्यसले गर्दाखेरि साङपाङको जति चाहिँ अरूले सक्दैन। है, धनबहादुरलाई पनि त्यति नसक्ला, तर त्यो पारा चाहिँ त्यही टिप्छ उसले। म त के हाम्रो साङपाङज्यूले त साँच्चै नै भन्दाखेरि आफ्ना जिउ ज्यानै पेलेर लागेको मान्छे हो। त्यति त नसक्ला धनबहादुरले, तर उसको पारा पनि पारा त पक्रिन्छ। अलिक धनबहादुर एजेड पनि होला ऊभन्दा। अब हाम्रो साङपाङज्यू त उसले एकदम जुवानी पनि हो, त्यसले गर्दाखेरि सबै मिलेको क्या उहाँ चाहिँ तन मन सबै पढाइ लेखाइ सबै के अरे एक्सर्साइज सबै मिलिरहेछ है। उहाँ जति चाहिँ पुग्दैन अरू कोही पनि गर्नु चाहिँ सँग के अरे हाम्रो धनबहादुरले त्यति गर्छ। अरूले त नचिताए हुन्छ त्यो पाराको, त्यो साङपाङ पाराको चाहिँ टेबलमा बसेर घुमाउला, तर ज्यानै चाहिँ पेलेर चाहिँ अरूले सक्दैन, धनबहादुरले चाहिँ सक्छ।
भनेपछि धनबहादुर राई 2084 को स्थानीय निर्वाचनबाट मेयर पदमा निर्वाचित भएको अवस्थामा चाहिँ जुन हर्क साङपाङले जुन हिसाबले अहिले अभियानहरू चलाइरहनु भएको छ, श्रम अभियान, त्यसमा कतिको टेवा पुग्ला जस्तो लाग्छ हजुरलाई?
हजुर। अनि त्यो धनबहादुरले त अब त्यहाँ त पुगिहाल्छ नि, ऊ आयो भने टेवा त पुऱ्याउँछ नि धनबहादुरले। त्यो पनि भने नि ऊ जति पनि सिक्यो त सिकिसक्यो क्या, साङपाङले सिकाइसकेको हो, पास भनौँ न।
हो।
उसको मन हाम्रो मेयरज्यू त्यो माननीयज्यूले धनबहादुर उसको मन दिलमा सबै सक्सेस छ भनेर दिएको मान्छे हो,
उहाँलाई एकदम विश्वास लागेर टिकट दिनुभएको,
विश्वास लागेर दिएको।
धनबहादुरबाट कैफियत केही हुँदैन भन्ने हिसाबले
धनबहादुरले गर्छ, पायो भने राम्रो गर्छ, मेहनत पनि गर्छ, त्यो यता छक्का पन्जा पनि गर्दैन। त्यो मनमुटमा के अरे मनले जितेको के हाम्रो मेयरज्यूले उसको मनले जितेकोले दिए, अनि जनताले पनि मन पराए, जनताले पनि चिनेको है।
अब त्यसै अरूले मैले पाइनँ भनेर दुश्मन गर्छ, त्यस्तो होला त पदको लोभीहरू। पदले लोभी मात्रै गरेर होइन, यहाँ धेरै परिश्रम गर्नुपर्ने छ। यो सांस्कृतिक पार्टीमा त परिश्रम ज्यादा, मेहनत ज्यादा, आफूले गरेर अरूले देखाएर अरूले गराउनु पर्ने त्यस्तो छ।
सरकारी बजेट नआएको खण्डमा श्रमबाटै काम गर्नुपर्ने।
हजुर, श्रमबाटै पुरा गर्नुपर्छ। सानोतिनो त श्रमबाटै, अब ठुल्ठुलो त अब सरकारले गर्ला होइन, सरकारबाट आए तापनि आफू पनि लाग्ने श्रम सांस्कृतिक पार्टीको त्यो हो। सरकारकै भर मात्रै बसेर हुँदैन भन्ने हो, हुँदैन पनि।
भोलिको दिनमा साङपाङले जुन हिसाबले संसदीय पार्टीबाट उहाँलाई भावी मेयरको रूपमा प्रस्ताव अगाडि सार्नु भएको छ होइन, यसरी सारिरहँदाखेरि त्यो फलामे पुल जस्तै अन्य ठाउँमा पनि संरचनाहरू बन्छन् भन्नेमा कतिको तपाईँ ढुक्क हुनुहुन्छ?
अब यो त त्यो नमुना भयो नि त, यसले गर्दा विश्वास सबैले गर्नु पर्यो, मैले मात्रै होइन, अरू सबैले जनताले नै गर्यो। अब गरेर देखाइरहेको छ त्यहाँ पुल होइन, यसले गर्दा विश्वास गर्नुपर्छ, गर्छ भन्ने लाग्छ। त्यो के अरे त्यहाँ नमुना छ त। जस्तै अघि भने नि, त्यो पहिले एमाले काङ्ग्रेसको पालामा फ्याँकिराखेको थियो एकदम त्यो तर्सौला जस्तो पुल, अहिले च्याट्टै बनाइसकेको छ।
अब तपाईँले अन्तिममा भनिदिनुहोस्, तपाईँलाई ठ्याक्कै भित्री मनदेखि लागेको चाहिँ धनबहादुर र हर्क साङपाङलाई ठ्याक्कै तुलना गर्दा के विषयमा तुलना गर्न सक्नुहुन्छ?
अब तुलना गर्दाखेरि अब साङपाङको अभियानमा धनबहादुर आएर लागेको सिको हाम्रो साङपाङज्यूकै हो होइन। जस्तै अब त्यो अभियान सबै जानिसकेको छ धनबहादुरज्यूले।
हजुर।
त्यसले गर्दा हाम्रो साङपाङज्यूले मनमुटबाटै नै विश्वास ल्याएर उहाँले अहिले चुनेको अवस्था हो मेरो बुझाइमा। अनि उनीहरू एउटै झन्डै झन्डै एउटै एउटै नै हो, तर साङपाङ जति चाहिँ पुग्दैन।
हजुर।
साङपाङ हाई लेभलको दिमाग ज्यादा नलेज छ, माथि बढ्ने खालको योग्यता पनि छ, उसको क्षमता पनि छ, अनि यङ पनि छ। हाम्रो धनबहादुरले मेयर चाहिँ चलाउँछ,
मेयर चाहिँ राम्ररी चलाउनु,
मेयर चाहिँ राम्रै चलाउँछ। त्यहाँदेखि पछि त्यहाँदेखि अगाडि बढ्दै गएर उहाँ के हुन्छ होइन, त्यो त भोलि वाक्पाले बताउँछ।
पार्टीको निर्णय अनुसार।
पार्टी निर्णय उसको मेहनतले सिक्ने त हो, किनभने के अरे राजनीतिकमा के अरे धनबहादुरको ज्यादा मेहनत छ, राजनीतिमा उसको धेरै अनुभव छ, तर उसको योग्यता चाहिँ कतै के छ, मात्रै मन्त्रीमण्डलमा जाने त्यो चाहिँ मलाई थाहा छैन है। मेयर चाहिँ चलाउँछ
अब हजुर, अब तपाईँलाई जति पनि हेरिरहनु भएको छ होइन, हामीलाई पनि सुखबहादुर लिम्बूलाई ल्याउनु है ल्याउनु है भन्दै हुनुहुन्थ्यो हाम्रो च्यानलहरूमा, उहाँहरूको लागि के भन्न चाहनु?
भन्नु चाहेँ मैले। हजुर, होइन, मलाई चिन्ने र अब ल्याउनु भन्नेहरू म त कोही पनि होइन, त्यसो त मामुली त्यस मान्छे हो होइन, त्यति म लाइटकोमा आउने मान्छे लाइक पनि होइन, उमेरले पनि बुढो मान्छे हो। उहाँहरूले ल्याउनु मगाउनेहरूले पनि मलाई मगाएछ, धन्यवाद दिनु चाहन्छु उहाँहरूले होइन। म जानी नजानी बोलिरहेको छु तपाईँहरूको मिडियामा, कोही गलत भयो भने, गलत बोलेको छु भने सुधारेर सुन्नुहोला है। अनि भन्नु चाहे सेवाहरू।
ल, विचार र संवादको लागि यहाँलाई धन्यवाद हजुर।
हजुर हजुर।